फागुन 7 गते पूर्व राजाले नेपालका शहीदहरू, नेपालको बलिदानका निम्ति, नेपालको परिवर्तनका निम्ति योगदान गर्ने आदरणीय शहीदहरूप्रति अपमान गर्ने, प्रजातन्त्रप्रति विष वमन गर्ने कोसिस गरे। म स्मरण गर्न चाहन्छु, जननेता मदन भण्डारीले 2046 सालको परिवर्तन लगत्तै 48 सालको निर्वाचनको नजिकै तत्कालीन राजाले केही संविधान उल्लङ्घन गर्ने प्रयत्न गरेपछि जननेता मदन भण्डारीले भन्नुभएको थियो, महाराज हात नलम्काई बक्सियोस्, आँखा नझिम्काई बक्सियोस्, संविधानले यो व्यवस्थाले दिएको आसनमा बस्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। यदि संविधान उल्लङ्घन गर्ने कोसिस भयो भने राजतन्त्रको समाप्तिलाई कसैले रोक्न सक्ने छैन। राजा ज्ञानेन्द्रले संविधान उल्लङ्घन गर्ने कोसिस गरे, संविधान नमान्ने, संविधानले दिएको संवैधानिक अवसरलाई दुरुपयोग गर्ने, त्यो स्थानलाई अपमान गर्ने कोसिस गरे, निरङ्कुशता लाद्ने दलहरूलाई चाहिँ बन्देज लाउने कोसिस गरे। त्यसको परिणाम निरङ्कुश राजतन्त्रको अन्त्य भयो। 240 वर्षदेखिको राजाहरूको बर्मलुटको अन्त्य भयो, देशप्रतिको दोहनको अन्त्य भयो। आज जनताले बोल्न पाउने, लेख्न पाउने, चुन्न पाउने, चुनिन पाउने, आफ्ना जनतासँग चुनिएर जनताको संसद मार्फत नेतृत्व गर्न पाउने, राष्ट्रपति हुन पाउने, प्रधानमन्त्री हुन पाउने सुनिश्चितता भएको छ। पूर्व राजालाई हामीले शीतल निवासमा देशले सुरक्षा प्रबन्धसहित बस्न दिएको छ। म पूर्व राजालाई मदन भण्डारीको त्यही भनाइलाई स्मरण गर्दै भन्न चाहन्छु, पूर्व राजाको स्थानमा बस्ने, मठ मन्दिरहरूको पूजाआजा गर्ने यो अवसरको शान्तपूर्वक प्रयोग गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। होइन, अब फेरि हात लम्काउने, आँखा झम्काउने कोसिस गर्न खोजिएको भने, यो अहिले प्राप्त भएको यो परिस्थिति समेत गुमाउन खोजेको हो भने हामीलाई त्यसको कुनै चिन्ता हुने छैन। नेपालमा त्यो परिस्थिति समेत गुमाउन इच्छा हो भने हात लम्काउने कोसिस गर्नुहोस्, अन्यथा चुप लाएर बस्नुहोस् भन्ने म चुनौती दिन चाहन्छु।